हेलो साथीहरू, नमस्ते। तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु। र आजको दिन चाहिँ एकदमै कोजी भइरहेछ है, कोजी कोजी भएर बस्नु जस्तो भइरहेको छ, किनभने घाम पनि लागेको छैन। तर अनफर्चुनेटली म चाहिँ बाहिर निक्लिनु परेको छ आज स्याटरडे भए पनि, किनभने महाशिवरात्रि आउँदैछ, तपाईँहरूलाई थाहा भएकै कुरा हो। सो महाशिवरात्रिको बेलामा चाहिँ जहिले शिवरात्रिहरूमा चाहिँ मेरो पर्फर्मेन्स, डान्स पर्फर्मेन्स रहने गरेको छ, गर्ने गरेको छु मैले ब्रह्मकुमारी आश्रमद्वारा। त्यही भएर चाहिँ हो, कति ठुलो प्लेन आयो मेरो घर नजिक, प्लेन के अरे एयरपोर्ट भएर पनि यदि यसरी आउँछ कि प्लेन। र म चाहिँ जाँदैछु बानेश्वर, बानेश्वरको ब्रह्मकुमारी आश्रममा डान्स प्र्याक्टिसको लागि आज स्याटरडे भएको कारणले अहिले जाँदैछु। अनि एभ्री स्याटरडे र अनि अब टाइम छैन त, शिवरात्रि आउन आँटिसक्यो, त्यही भएर चाहिँ हामी ताण्डव नृत्य गर्न गइरहेका छौँ। मेरो ग्रुपहरू छ, डान्स ग्रुपहरू, म हजुरहरूलाई देखाउँछु अहिले म त्यहाँ पुगिसकेपछि। र मेरो माम पनि मसँग जाँदै हुनुहुन्छ। कहाँ जानुहुन्छ नि, यहीँ पर।
ए लु बस।
Welcome to my channel.
नमस्ते, thank you.
अनि त्यहाँ मामुले एउटा लुगा छेकाउनु भएको छ अरे, कुर्ता सुरुवाल, र त्यो छेकाउनलाई चाहिँ म कुर्ता छेकाउँछु। अनि छेकाएर ए अँ सानो ठुलो भएको सानो बनाउँछु, जिउ छेकाउँछु, नाप्छु, अनि त्यसपछि बानेश्वर लाग्छु प्र्याक्टिसको लागि।
ठुलो भएको सानो पार्ने।
म देखाउँछु तपाईँहरूलाई मेरो डान्स प्र्याक्टिस। बाई।
यो कम्मर फिटिङ पार्ने कि अलि लुज राखिदिउ?
लुज लुज नै, लुज लुज राख्नु। नाप्ने काम भइरहेको छ। युट्युब सुरु उठाइदिन्छु भनेर, हरि चाहिन्छ भनेर।
अँ, चाहिन्छ भन्।
के गर्ने फर्क्यो भन्नु?
त यसरी चुप्पो लागेर बसेको छ नि तपाईँ, अनि त्यही भएर अनि त्यो मान्छेले चाहिँ त्यसो भनेको, अनि म नि भन्नु खोजेको, आ फेरि म त भेटिहाल्छु मुखले भन्छु भन्ने।
ए हरि नमरोस् भनेर मुखले भन्छु भन्नुभएको।
अँ अँ, कस्तो अनि त्यस्तो राम्रो जोरी एक्कासी त्यसो हुँदा त कस्तो नराम्रो लाग्ने के।
ल रुन मन लाग्यो होला क्या त्यति।
अँ, अब मलाई कति रुन्छु नि तपाईँको त्यो सिरियल, झन् सीतालाई, सीताको त झन् पहिला पहिला त्यो दुःख देख्दा कति रुन्थ्यो म। पछि पछि चाहिँ अँ मेरो बुढोले त भन्दै थियो, मैले जोरी भनेको यस्तो पो हुनुपर्छ भन्थ्यो कि, अनि बुढोले चाहिँ हेर्दै जा न भोलि पछि सृष्टिलाई के हुन्छ भन्दै थियो।
अहिले सृष्टिको दुःख आयो है। पहिला सीताको आउँथ्यो, अहिले सृष्टिको दुःख आयो।
जस्तो भनेको त्यस्तै।
जस केही न केही दुःख पाउँछ सृष्टिले भन्ने थियो होइन।
अँ अँ, त्यसो भनेको जस्तो मेरो बुढोले भनेको त्यस्तै। हामी त फेरि सबैजना हेर्छु नि त त्यो सीता एकदम मनपर्छ सीतालाई नि।
ल कुर्ता नापी भ्याएँ, अब म लाग्छु बानेश्वरतिर।
पहिला पहिला सीताको बुढोको त्यो चिटो सत्य कति हेर्थ्यो बच्चैदेखि।
राज भिनाजुको।
अहिले सीता के यहाँ
यदि भ्याइन्छ एउटा गर्नु।
ओके, कुर्ता नापिसकेँ।
पेटीकोट दोबार्न मिल्दैन नि,
यो चाहिँ मेरो घरको नजिकको कुर्ता हो। अर्को कुरा म भन्न चाहेँ, मेरो सृष्टिको येल्लो कलर र ब्लू कलरको उहाँले नै सिलाउनु भएको हो कुर्ता,
त्यत्रो अग्लो मान्छेले ठिकै
उहाँले नै सिलाउनु भएको हो। म लागेँ अब बानेश्वरतिर साथीहरू।
के छ त?
साथीहरू, finally I am at Baneshwar Ashram. मेरो साथी आइसकेको एकजना, अब भेट्छु म उसलाई, इन्टर गर्दैछु। Welcome to my channel. झन्डै लडेन। ओ मेरो जस्तो ज्याकेट
मैले देखाएको तेरो टिकटकमा।
नाटक नगर। तैँले फोन उठाइस् मेरो।
हेलो, म बाटोमा थिएँ नि त।
Let me clear you साथी, यति धेरै फोन गरेँ मैले अघि यसलाई, निदाइ चाहिँ।
भाइले पछाडि बोलिरहेको थियो, मेकअप चल्दैछ मेकअप भनेर। तैँले कर।
अनि के छ त तेरो हालखबर?
एकदम ठिक छ, तिम्रो के छ भन त?
न्यु इयर पछि तँलाई अहिले हो नि त मैले भेटेँ।
के अरे सोध्दै हुनुहुन्छ हाम्रो सानीमाले, तेरो बुढो साँच्ची कि
के सोध्नु अरे?
माथि पर गएको कि सामान? मैले सपना देखेको होला कि सपना देखेको होला भन्छु म चाहिँ।
हो, जे नि हुनसक्छ, नेक्स्ट एपिसोडसम्म वेट गर भन् तेरो सानीमालाई। मतलब अब ट्विस्ट छ, अब ट्विस्ट मैले बताइन, बताउन चाहिनँ होइन, त्यही भएर नेक्स्ट एपिसोडसम्म हेर्नु होला। तिमीले पनि, तैँले त हेरेको छैनस् होला, मेरो त कहाँ हेर्छस् त, अरूले भने सुन्ने होला, ए फल्ने तेरो साथीको त यस्तो भएछ नि।
देखाएको थिएँ, देखाएको थिएँ बिहे भएको तेरो मम्मी एकदम रुनु भयो अन्त मामुले मलाई।
ए अँ, मेरो मामु पनि जानुभएको थियो नि त, अनि सबैजना चाहिँ ले त्यही भन्दै हुन्थ्यो, त्यो बेहुली बन्दाखेरि चाहिँ मामु हेर्न जाने भनेर जानुभएको थियो क्या।
अनि मामुले म के भन्नु थाहा छ, एक्टिङमा त यस्तो रुनुभयो भने साँच्चीकै बिहे हुँदा कस्तो रुनुहुन्छ होला भन्ने टाइपको त्यो कुरा गर्दै हुनुहुन्छ।
त्यो बेलामा सबैजना रुनुभएको, सबैजना बेहुलाको जन्ती आएको, अरू चाहिँ बाहिरको त्यो आउनुभएको थियो क्या गाउँको मान्छेहरू, सब रुनुभएको त्यो सिनमा।
ए
किनभने त्यो वान टेक ओके थियो हाम्रो, डाइलग कण्ठ गऱ्यौँ, सर र भन्यौँ होइन, अनि यस्तो फिल आएको थियो कि त्यति बेला म छु त, म कति टाढा जानु लाग्यो, सबै गर्दाखेरि त म अनि बिहे नै गरे जस्तो फिल भयो नि त मलाई त, जाने त फिल भयो नि त।
अँ। अँ, त्यही त्यही त। अँ।
अनि त्यो हुँदाखेरि त्यो फिलिङ्समा दिलदेखि गरेको कुराहरू चाहिँ अडियन्सलाई छुँदो रहेछ, मान्छेले हेर्दा छुँदो रहेछ भन्ने सोचेँ मैले।
अँ कि सब भन्दै हुनुहुन्छ सबैले।
यति लेट भइसक्यो, हामी डान्स प्र्याक्टिस कहिले गर्ने थाहा छैन। शिवरात्रि कहिले, कति दिनमा छ अब?
अब 14 गते छ।
14। आज कति गते?
अब नेक्स्ट स्याटरडे छ एउटा, अनि त्यस पछाडि मङ्गलबार कि बुधबार हो, हेर्नुपर्छ।
ए ल, हामीले चाहिँ एउटा गीत कम्पोज गर्न बाँकी छ यो स्याटरडे प्लस अर्को स्याटरडे, त्यसपछि बिचमा एक दुईचोटि भेट्छौँ अनि कम्प्लिट गर्छौँ, अनि शिवरात्रिमा हामी देखाउँछौँ हाम्रो डान्स। ए हजुरहरू पनि हेर्न चाहनुहुन्छ भने शिवरात्रिमा पशुपति आउनु होला होइन। अहिले डान्स प्र्याक्टिस
यस, पशुपतिमा।
गरेको म देखाउँछु। फाइनली हाम्रो dance guru is here. Welcome to my channel.
uh dance Guru, hello.
Ranju त आएकी छ एक दुईचोटि, तपाईँ त पहिलोचोटि आउनुभयो। अलिक अँध्यारो भयो यार, यहाँ त लाइट नै आएन।
डान्स।
के हो ब्याङ्क्स त के हो, दामी छ त हो। अब हामीलाई डान्स कोरियोग्राफी गर्ने चाहिँ दिदीले हो, उहाँले हो होइन। त्यही भएर चाहिँ अब एउटा प्रकृति हमाल आउन बाँकी छ, प्रकृति चाहिँ आइसकेपछि हाम्रो डान्स सुरु हुन्छ,
हाम्रो डान्स ग्रुप कम्प्लिट हुन्छ अनि हामी डान्स
प्रकृति हमाल कतिखेर आउने हो?
कम्प्लिट हुन्छ।
सुरु गर्छौँ।
आज डे नै अँध्यारो भएर होला, अँध्यारो
अँधेरो देखिया छ यस्तो गोरी मान्छेलाई पनि
स्लिम हुनुभएको क्या अचेल तपाईँ
खै खै, गोरी
होइन, झन् मोटो चाहिँ
है?
मान्छे त गोरी नै आइरहेछ।
कसै कसैको अहिले स्किन राम्रो भएको रहेछ कि।
गोरी मान्छे। अँ हो है, कस्तो राम्रो भएछ त्यो ऊ पनि।
थुथुथु गर, अहिलेदेखि मैले राम्रो भनेको होइन, थुथुथु गराएको रहेछ।
अँ हो, गर्नुपर्छ हो, किनभने त्यो
अब हामी यहाँ चाहिँ डान्स प्र्याक्टिस गर्छौँ। ए बत्ती बालौँ न रन्जु, बत्ती बाल न।
उतापट्टिको त्यो बाल मिल्न बाल।
र
कति राम्रो देखाएको छ भनेर राम्रै नजरले हेर्दा पनि नजर लाग्छ क्या। त्यही भएर म पनि कतिले थुथु गर्नु भन्छु क्या,
नजर लागेलु।
ओ आयो, वो आयो, लाइट आयो।
ओके, बत्ती आयो, बत्ती आयो। अब ताण्डव नाच्छौँ हामी। Ton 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 ताण्डव भन्दै होइन।
ताण्डव भन्दै
अहिले देख्नुभयो होला,
त्यो जट्टा जट्टा केही भन्दै होइन।
तपाईँहरू पनि पशुपति आउन सक्नुहुन्छ, मैले अहिले पनि भनिसकेको छु होइन।
ओहो, कस्तो राम्रो देखिएको आइफोनको कमाल हो कि क्या हो?
केही आइफोनको कमाल होइन, तिमी राम्री भएको हो अचेल।
सबैजना गोरी गोरी भएर म काली काली भएर।
ओहो, अँ भने कस्तो क्युट आएको कि को त्यो महाजोले त्यो एउटा गोस्ट भन्ने छैन, त्यसको त्यो लाइभ हेरिरहेको छु कि है।
अँ म पनि हेर्छु त्यो।
के हो घोस्ट भने?
अनि गोस्ट एउटा त्यो केटी
त्यो
को हो?
त्यो कोरियन केटाहरूसँग बोल्छ कि एउटा त्यो गोस्ट भन्ने केटी। अनि त्यो केटी कस्तो के त्यो क्युट लाग्छ, त्यो उनीहरूले जे नि बोलिदिन्छ क्या त्यसले।
क्युट लाग्छ है।
मलाई थाहा रहेन रहेछ यार।
मलाई पनि यस्तो चान्स दिनु Sita सिरियलमा।
You are late comer, you are late comer Srishti.
मेरो पनि फलोवर्स 1000 जना मात्रै छ, मलाई पनि बढाउनु छ। त्यसले गर्दाखेरि म पनि सीता सिरियल्समा एउटा सानो भाँडा माझ्ने रोल दिनुहोस् न प्लिज।
भाँडा माझ्ने रोल त बिहाइन्ड the scene हुन्छ, हुन्छ।
मलाई सीताको न सीता, मलाई सृष्टिको नजर,
ए मलाई सीताको छोरी होइन, सृष्टिको छोरी।
सृष्टिको नन्द चाहिँ भन न अब।
ए मलाई पनि सृष्टिको नन्द बनाइदिनुहोस्।
अँ
यो मेरो एकछिन है, यो मेरो अपिल,
अस्ति नै भन्नु पर्थ्यो नि तैँले,
कायम
यो मेरो अपिल चाहिँ सृष्टिको कोरियोग्राफरसँग जाओस् प्लिज।
कोरियोग्राफ producer डाइरेक्टर डान्स
ए होइन, ए sorry, direct producer, main त प्रड्युसरै हो।
कोरियोग्राफरसँग जा।
कोरियोग्राफर
यसलाई केही थाहा छैन,
डाइरेक्टरसँग जाओस्।
प्रड्युसर र डाइरेक्टरसँग जाओस् मेरो यो अपिल।
प्रड्युसर भन्छ।
जिन्दाबाद जिन्दाबाद।
जय माता दी।
मलाई चाहिँ सृष्टिको छुच्ची सासू बनाइदियोस्।
हजुर प्रकृति कोरियोग्राफर सुरु गरौँ त।
खै को आएन? प्रकृति आउनु भएको छैन। चोरी
हे हे हो क्या?
Okay, let's start.
हेर्नु दिदी, बिल्ला हान्दैछ कि कोरियोग्राफरलाई चोरी भनेपछि चाहिँ।
कोरियोग्राफर स्लिम भएर केही छैन है, फेरि
जाउँ न के अरे,
म स्लिम चाहिँ केही भएको छैन है, केही भएको छैन। आज ब्ल्याकले स्लिम देखा होला है
स्लिम देखिरहेको छु है मैले
तिमीले कपाल किन यस्तो काटेको
दिदी।
सायद।
यसरी?
कस्तो रिस उठेर काटिदिएको।
ठिक छ त, चेन्ज हो त नि, चेन्ज हो।
किन भन न, त्यो हाइलाइट ड्राई अनि आइरन गरेको सबै त्यो
आज नै मैले
यसो भन्दा के अरे हाँगा बिङ्गा आएर कस्तो हुन्छ है कपाल?
ड्राई भएर,
मेरो आज अलिअलि काटेको मैले पनि।
अनि कस्तो ड्राई भइसकेको थियो
कसले काट्यो तेरो कपाल?
घरमा बहिनीले टुप्पो काटेको, अन्त बुच्चो जस्तो भएको थियो, अगाडि नै काटेको
अनि काटिदिएको हो। यस्तो
ओके, अब
यस्तो यहाँनिर।
भएपछि काट्नुपर्छ
हामी डान्स सुरु गर्छौँ।
है।
ओके, हामी प्र्याक्टिस गर्दैछौँ।
1 2 3 गो। फाल्नुहोस् त्रिशुल है। 1 2 3, यहाँ आएर एकदम शान्त भयो है।
एकछिन म यहाँ छु है, अलिक जाऊ त, पोजिसन हामी प्र्याक्टिस गर्दैछौँ, हामी प्र्याक्टिस ल ल।
अनि यता शान्त भयो है। ल सबै ब्ल्याकी शान्त भयो होइन।
ए होइन, यो बिस निकालेर खायौँ होइन,
अनि अब यो खाइसकेपछि यो खुट्टा यस्तो हुन्छ नि त, अब बिस्तारै आउने
अनि यस्तो शान्त।
बिस्तारै हात ल्याएँ।
अनि एकछिन रिल्याक्स गऱ्यो। अब फेरि त्यही लेफ्ट खुट्टालाई माथि फ्याल्यो, के अरे पछाडि फ्याँक्ने, यो चाहिँ त्रिशुललाई माथि फ्याँके जस्तो माथि फ्यालेर अब हिँड्ने है। 1 होइन आउने पनि फ्यालेर 1 2 3 गो।
वान ए वान वुमन
1 2 समात्ने। अब
ओके,
ए वान
फेरि गर त, फेरि गर त।
1 2 3 गो।
1 2, लेफ्ट खुट्टै पछाडि फाल्नु अनि लेफ्ट खुट्टैले नै समात्ने।
ए 1 2
हामी ताण्डव नृत्य गर्दैछौँ साथी।
अब सुन्नु न, समात्ने चाहिँ यस्तो चाहिँ होइन क्या, अलिकति भाइब्स क्या, भाइब्स क्या।
झ्याङ्गै समातिस् क्या, समातिस् क्या, झ्याप्पै झ्याप्पै समातिस्।
यो चाहिँ सुन्नु न, यो आर्म्सहरू पनि यस्तो क्या, यतातिर है, यस्तो अगाडि चाहिँ नै हल्का यस्तो माथि है।
यस्तो
1 2 3 गो, 20 सेवन गरौँ।
एकछिन 20 2 3 गो।
1 2 3 गो, 1 2 3 4, फ्याल, 5 6।
1 2 4 5 6।
यहाँ हुन्छ क्या, यता क्या, यता
हाम्रो गीतको नमामु समय मधुना वाला गीत हो।
टाउको भन्दा साइड
अब गीत बजाएर प्र्याक्टिस गरेर देखायो भने त फेरि कपिराइट लाग्छ, तर म देखाउँछु तपाईँहरूलाई त गीत बजाएर। सुरुदेखि गरौँ त एकलट,
एकछिन है, 10 10।
सुरुदेखि गरौँ त एकलट।
अब यहाँ हेर्नुहोस्, ए यो पनि गरिहालौँ न, हेर्नु है, यो चाहिँ यो ठ्यान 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 हुन्छ होइन। अनि ए यो खुट्टा पनि ल्याउने रहेछ है, सरी। 1 2 3 गो, फ्याल्ने बित्तिकै ल्याइहाल्ने। 1 ल्याएर अनि यस्तो गर्नु त, 1 2 3 अनि 2, 1 2 3 गो, 1 2।
ए 1
हल्का आँखा पनि ठुल्ठुलो बनाइदिनु क्या, क्रोधवाला आँखा बनाइदिनु ल पुरै।
यस्तो वाला ताण्डव गर्दैछु।
क्रोधमा हामी यसो भइहाल्छ मेकअप।
अनि पुरै हेर्नु क्या,
हाम्रो मेकअपै अलरेडी डेन्जर हुन्छ।
ल यहाँसम्म गरौँ न त एकचोटि है त।
ल सुरुदेखि एकचोटि गरी हेरौँ। गीत हाल्यो भने कपिराइट लाग्छ मेरो भ्लगमा साथीहरू, के गर्नु? चोरियोग्राफरले यसरी सिकाउनु भयो है, यस्तो गर्नु रे।
1 2 3
अलिकति मात्रै सिकिभएको छौँ। यो भ्लगको लागि म देखिनुलाई यहाँ आएँ, पोजिसनबाट अलिकति बियोन्ड।
1 भयो है। अब अर्को 2 आयो, अब आयो।
हामी चाहिँ आफ्नै डान्स हेरेर मस्त गरेर बिर्सिन्छ अब त। हेर्नु साथीहरू, थाकियो। अहिले चाहिँ बजिसकेको छ 6:30 साथीहरू, स्टिल म डान्स प्र्याक्टिसमा छु।
प्रकृतिलाई जाडो भयो कामे जस्तै छ भनेर।
प्रकृति ठिकै छ।
यहाँनिर म छेकिया रहेछु।
प्रकृति
ओइ दामी आएछ। मिनटको बनाउनु भन्दैन नि,
फर्स्ट दिनमै हामीले कति कति मिनटको सकायौँ? 1 घन्टामा कतिबाट सुरु गऱ्यौँ हामीले?
2 मिनट 1 सेकेन्ड।
2
4
2 मिनट।
मिनट 1 सेकेन्ड।
बजीदेखि त सुरु गरे हो नि, 4 पनि होइन, 4 पनि होइन,
कहाँ 4 बज्नु?
कहाँ 4, 4:30 बजी त म आएको।
4:30बाट सुरु गरे।
4:30 आएको, झन्डै 5 बज्दैछ सुरु गर्दाखेरि।
लगभग हामीले 4:30, 5, 5:30, 6:30, लगभग 2 घन्टामा सक्यौँ।
मा 2 सकायौँ। अब खाना खान जाँदैछौँ साथीहरू हामी।
दुई घन्टा थकित अवस्थामा हो चाहिँ।
भोक लाग्यो, थकी। के गर्नु, डान्स देखाउँदै कपिराइट लाग्छ म्युजिक हाल्दाखेरि। ओके गाइज, हामी खाना खान आँटेको छौँ। हामी खाना खान आँटेको छौँ।
स्न्यापमा पनि अटेको
हो दिदी,
डान्स प्र्याक्टिस गरेर खाना खान आँटेको छौँ। सो म फर्स्ट बाइट दाल लिन जाँदैछु।
प्लिज फर्स्ट हजुरको फर्स्ट बाइट बहुमूल्य छ। हजुरको फर्स्ट बाइट बहुमूल्य छ म्याम।
एकदम बहुमूल्य छ first bite.
First bite बिर्सेर म फर्स्ट टेक लिँदैछु भन्ने होला क्या।
Now it's turn for cauliflower.
कति राम्रो आउनुभएको।
7 बजिसक्यो, अब 7 बजे खाना खाएर अब हामी घर जान्छौँ। दिदी एउटा खर्सानी पनि ल।
मलाई चाहिँ खोर्सानी दिनु, अचार पर्दैन।
त्यो मोमो बनाएको बेला मैले भयो खाना
अस्ति सोच्दा प्रसादको पनि
अस्ति बोला बेला आइस।
थकाली खाना।
म त यसको घर नजिक होला भनेर सोचेको त कहाँ उहाँ माथि रहेछ।
त्यो पनि जाम मिलिहाल्छ नि।
मलाई त पर्दैन नि दिदी।
भयो दिदी, ए भयो भयो।
म्याम पुग्यो बाबु
थोरै थोरै तातो तातो।
खर्सानी
यही दियो भने त मलाई।
दालमा नि फर्सी रहेछ है।
त्यही भन्नु
फर्सीकै तेल बनाएको।
दाल।
फर्सी मुला काउली ल्याऊ।
पुग्यो दिदी। जुन चाहिँ खान नलजाई।
हस् ल्याएको छैन गाइस गाइस
खाना खाएपछि यसको चटक सुरु भयो। के गर्छ रे उसमा?
त्यो बुढोले
हो, सेम त्यस्तै गर्छ।
त्यो गर्दैन अनि यस्तो यस्तो है हो कि है
हाम्रो कथकमा चाहिँ त्यस्तै सोध्ने अदा परिमेल।
हो, मैले हेरेको छु।
त्यो सारेगामा पको त्यो एपिसोडमा क्या लागिरहेको छ कि साइको?
अनि तिम्रो कथकको त्यो आइज घुमाउँछ नि, यस्तो आइज घुमाउनेहरूलाई के भन्छ, त्यसको व्याख्या सबै गर्नुपर्ने हुन्छ क्या।
ए ल, यता आँखा घुमाएको के हो, उता
आलोकित, प्रलोकित, निमिलित यस्तो हेर्ने, त्यो
त्यो उसको पनि थियो त
सो
सबै हुन्छ क्या।
तिमीले त
अस्ति उसको पनि
साथीहरू चाहिँ
थोरै गर्ने भयो होला।
आइरहेको थियो त।
हाम्रो मेलिना दिदीको चाहिँ डान्सको के अरे ब्याच के गरेर अरे तपाईँले?
गुरु गुरु ए मास्टर,
ब्याचलर
ब्याचलर।
डान्समा
सेकेन्ड इयर हो अहिले,
ओइ ब्याचलर हो, मास्टर
मास्टर,
उसले पनि
होइन।
मास्टरमा
डान्समा मास्टर गर्दै हुनुहुन्छ अनि इक्जाममा के आउँछ भनेर सोध्नु के के
मेलिना श्रेष्ठले पुरै ड्रेस लगाएर कस्तो गर्दै हुनुहुन्थ्यो त।
ब्याचलर हौ, मास्टर।
ए ब्याचलर के अरे क्वेसन के आउँछ अरे?
मिल्ना दिदीले मेलिना श्रेष्ठ दिदीले पनि पुरै ड्रेस लगाएर गर्दै हुनुहुन्थ्यो त।
झ्याउरे नृत्य भनेको के हो, कथक नृत्यको परिभाषा दिनु, अनि त्यसपछि कथक नृत्यभित्र पर्ने त्यो
माम खाएछ हजुर लुगाले।
के हो मुद्राहरू,
अदा अनि मुद्रा, हस्त मुद्राहरू,
के अरे?
अदा मुद्रा
दिदी मेलिना श्रेष्ठ दिदीले पनि पुरै ड्रेस लगाएर गरिरहनु भएको थियो
मुद्रा, हस्त
मुद्रा
नि।
मुद्रा
दिदीले त प्र्याक्टिस पढाइ होइन नि त, दिदीले त मेलिना दिदीले त डान्स मात्रै गर्ने हो नि त, कथक मात्रै सिक्यो हो नि त।
मैले त सिक्नुभएको क्लास
तपाईँले त ब्याचलर गरे पढिरह हो नि त होइन? कति
पढिरहेको पनि
ऊ प्र्याक्टिकल नलेज भयो कि उसको नलेज प्र्याक्टिकल
इयरको कोर्स हो?
4
4 इयर्स।
पढेर।
कुन इयर अहिले हजुर?
ब्याचलर इन आर्ट्स गरेँ। ब्याचलर इन आर्ट्सभित्र चाहिँ तपाईँको दुईवटा सब्जेक्ट चुज गर्नुपर्ने हुन्छ। दुईवटा सब्जेक्ट चुज गर्दाखेरि मैले डान्स र कल्चर चुज गरेँ। अनि फर्स्ट इयरमा चाहिँ कम्पलसरी इङ्ग्लिस पढ्नुपर्छ भने 5वटा सब्जेक्ट हुन्छ, डान्सको दुईवटा अनि कल्चरको दुईवटा सब्जेक्ट हुन्छ, त्यो 4वटा भयो। अनि त्यसपछि इङ्ग्लिस फर्स्ट इयरमा, सेकेन्ड इयरमा चाहिँ नेपाली कम्पलसरी, अरू त्यही हो कल्चर।
फाइनल्ली साथीहरू आजको रिहर्सल हाम्रो ओभर भएको छ। भोलि 7 बजे आउने प्रणको साथ
बाचाका साथ हामी आजको लागि गुड नाइट भन्नुहुन्छ।
बाचाका साथ हामी 7 बजे जसरी पनि आउँछौँ।
पनि आइपुग्छौँ। 7 बजे आइपुग्ने प्रण गरेको छौँ बिहान, किनकि हामीसँग टाइम छैन धेरै, सबैजना बिजी बिजी।
आउनु
त्यही भएर चाहिँ भोलि 7 बजे आइपुग्ने प्रण छ सबैजनाको।
जसरी भए नि आइपुग्ने 7 बजे।
र 10 बजी आइपुग्नु भयो, तपाईँहरू पनि आइपुग्नु होला है त।
So keep watching. Bye bye. Love you all.
ल बाई।
Bye.